आज म तपाईहरुको लागि एउटा नयाँ भिडियोको साथमा आएको छु, जुन रहेको छ जेनरल पब्लिकको लागि कहिले एनाउन्समेन्ट डेट हुन्छ, जुन जेनरल पब्लिकहरूको लागि जुन आइपिओ अहिले आउन बाँकी नै रहेको छ। आज म त्यहीको कुरा बारेमा आज जानकारी दिनेछु। तपाईहरु आफ्नो एकाउन्टमा 5000 रुपिज चाहिँ जम्मा गरेर राख्नु। अहिले चाहिँ फरिजनहरूको लागि आइपिओ चाहिँ निस्किसकेको छ, धेरै एलटमेन्ट भइसकेको छ, केही युनिट्सहरू केही सेयरहरू बाँकी नै छ कम्पनीको। र अब चाहिँ जेनरल पब्लिकहरूको लागि छिटै चाहिँ जेनरल पब्लिकको लागि आइपिओ निस्किने सम्भावना छ। यो चाहिँ एनाउन्समेन्ट डेट मात्र बाँकी रहेको छ। फर्स्ट नम्बरमा रहेको छ सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक आइपिओ, जुन चाहिँ पब्लिकहरूको लागि जुन चाहिँ 13,79,350 युनिट्स चाहिँ आउन गइरहेको छ, जुन चाहिँ यही छिटै अर्को हप्तासम्म आउने यसको सम्भावना चाहिँ एनाउन्समेन्ट डेट आउन बाँकी नै छ। दोस्रो नम्बरमा छ भुजुङ हाइड्रो पावर आइपिओ, जुन चाहिँ जेनरल फरिजनलहरूको लागि आइपिओ निस्किसकेको छ, एलटमेन्ट डेट साथमा भइसकेको छ र जुन चाहिँ यो जेनरल पब्लिकहरूको लागि एनाउन्समेन्ट डेट आउन बाँकी नै छ, जुन युनिट्स रहेको छ 20 लाख युनिट्स रहेको छ। अब तेस्रो नम्बरमा छ सोलु हाइड्रो पावर, जुन चाहिँ फरिजनहरूको लागि एलटमेन्ट भइसकेको छ। अब चाहिँ जेनरल पब्लिकको लागि 2 करोड युनिट्स आउन सम्भावना रहेको छ र जुन चाहिँ छिटै आउने छ। अर्को नम्बरमा रहेको छ, चौथो नम्बरमा रहेको छ जुन पाल्पा सिमेन्ट इन्डस्ट्रिज, जुन चाहिँ फरिजनहरूको लागि अनाउन्समेन्ट डेट भइसकेको छ। साथमा अहिले जेनरल पब्लिकको लागि छिटै चाहिँ अब फरिजनहरूलाई एलटमेन्ट भएको साथमा नै एनाउन्समेन्ट डेट हुनेछ, जुन रहेको युनिट्स 75 लाख युनिट्स रहेको छ। फिफ्थ नम्बरमा रहेको छ सुपर खोदी हाइड्रो पावर आइपिओ, जुन चाहिँ फरिजनहरूका फिक्स डेट एनाउन्समेन्ट डेट भएको, जुन चाहिँ युनिट्स रहेको छ 1,55,000 युनिट्स फरिजनहरूको लागि। अब चाहिँ केही दिनपछि नै फरिजनहरूको एलटमेन्ट भएपछि सँगै जेनरल पब्लिकको लागि 31 लाख युनिट्स आउनेछ सुपर खोदी हाइड्रो पावरको। यस्तो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब र सपोर्ट दिनु, जुन चाहिँ तपाईहरुलाई छिटै आइपिओ या स्टक्स रिलेटेड कोही न्युज छ भने तपाईलाई छिटो जान्न छ। Thank you everyone.